भएको भने त 20 गते पूजाजीको बिहे भनेर मलाई 40 दिन अगाडि थाहा थियो। उहाँले ल 20 गते डेट फाइनल भयो, काहीँ नभन्ने भनेर भनिहाल्यो होइन। म किन भन्ने, मलाई थाहा भयो भइहाल्यो नि भन्ने कुरा भयो होइन। त्यो पहिले थाहा थियो मलाई 40 दिन अगाडि। त्यसपछि बिहेको दिनमा म बिहान निक्लेर अघिल्लो दिन मसँग हाम्रो दिग्गज पत्रकार कुमार आचार्यजी हुनुहुन्थ्यो, यसै गरी हाम्रो अर्जुनजी हुनुहुन्थ्यो मजाक टिभीको होइन। हामीले के प्लान गर्यो भने भोलि म 12 बजे आउने, 12:30 बजे अर्जुनजीलाई पिकअप गर्ने, त्यसपछि कुमारजीलाई पिकअप गर्ने र बिहामा जाने भनेर हामीले सबै प्लान बनाएको थियौँ। जब म 10 बजे रेडी भएर सुटेड बुटेड भएर बिहामा जाने भएर घरबाट निक्लेँ, अब रिलिज हुन लाग्छ फिल्म हेर्नु, हाम्रो लागि त पहिलो प्राथमिकता फिल्म हो। यता डिसेनबाट आउँछ, हार्ड डिस्क त्यो भएन, हार्ड डिस्कको के के बिग्रियो यो बिग्रियो भनेर फोन आयो बिचैमा। त्यसपछि तुरुन्त फेरि ल्याबमा जान्छु, दाइ यो भएछ यो भएछ, फर्मेट फेरि एकचोटि गर्नु पऱ्यो। फेरि तुरुन्त हाम्रो मिक्सिङ गर्ने हाम्रो मुकेश शाहजी उहाँलाई बोलायौँ, यो चिज छुटेछ। यसरी तनावमा बस्यौँ। त्यसकोले गर्दा मेरो चक्करमा हाम्रो कुमारजी र अर्जुनजी पनि जान पाउनु भएन कि उहाँहरूले पनि गाली खान बेर छैन भेटेपछि होइन, उहाँहरू पनि जान पाउनु भएन। त्यो गर्दा गर्दा बेलुका 8 बजे मात्रै मुकेश शाह सबलाई फाइनल भएपछि, 8 होइन 6 6:30तिर फाइनल भएपछि मात्रै सब सक्यो। अब ठिकै छ, किनभने पूजाजी एउटा फिल्म मेकर भएर उहाँलाई पनि थाहा छ फिल्मको रिलिजको बेलामा चाहिँ कतिसम्म तनाव हुन्छ भनेर। यो तनावले जान पाइनँ म त्यो दिन। तर त्यसको लागि चाहिँ अब डाइरेक्ट मैले उहाँलाई सरी भन्न सकेको छैन भने हानिहाल्छ पूजाले मलाई होइन। मिडिया मार्फत म सरी भन्न चाहन्छु, उहाँको सफल दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु।
जयजी किन तपाईँलाई निम्तो थियो कि थिएन?
मलाई निम्तो थिएन,
तपाईँको सोसियल मिडिया मार्फत चाहिँ शुभकामना दिनु भएन नि पूजाजीलाई?
भेटेर पनि दिन्छु, भेटेर अहिले 2-4 दिन भेट्दिनँ, कुटै खानु छ र मलाई पूजाजीको 2-4 दिनपछि भेट्छु नि,
तपाईँको प्रिमियर सोमा बोलाउने ठुलो इच्छा छ होला नि त पूजाको श्रीमान श्रीमती
100% बोलाउँछु नि, 100% बोलाउँछु नि।
जी, अब के हुन्छ त?
अब
आउनु होला त तपाईँ बिहेमा नगएपछि?
त्यो चाहिँ थाहा छैन, त्यो उहाँहरूको कुरा, कुनै दिन भेट्यो भने उहाँहरूलाई सोध्नु होला। म त बोलाइहाल्छु उहाँहरूलाई त, बोलाउने म त मेरो नजिकका मान्छे सबलाई चिने जति नजिकलाई त बोलाउँछु। अब कतिजना आउनुहुन्छ हाम्रो ठाउँमा
के हुन त तपाईँ यो एउटा कुरा त बारम्बार भनिराख्नु भएको छ, मलाई फिल्म 14 बीबाट सपोर्ट भएन, मैले मात्र गरिरहेँ भनेर होइन। जयजीले यसलाई प्रतिवाद गर्नु होला, शोभितजीको फिल्म आउँदा किन अरू साथी सर्कलले सपोर्ट गरिरहेको छैन, जबकि उहाँले ट्रेलर पोस्टर होइन सबै कुराहरू चाहिँ प्रिमियरमा गएर बोलिराख्नु भएको हुन्छ।
सब गरेर हुन्छ, मलाई थाहा छ होइन।
तपाईँ यसको विषयमा अलिकति स्पष्ट तरिकाले भनिदिनुहोस्।
स्पष्ट त्यही हो, हाम्रो अलिकति समाजमा के छ भने होइन, अरूले आफ्नो सबले बयान गरोस् होइन, तारिफ गरोस्, तर आफू चाहिँ अरूलाई के पनि नगरौँ भन्ने त्यो मानसिकता अलिकति फिल्म लाइनमा चाहिँ अलिकति बढी छ कि जस्तो लाग्छ कि मलाई, त्यही भएर जस्तो लाग्छ। उसले त म जसले बरु म चाहिँ गरे हुन्न, म चाहिँ होइन अलिकति नजिकको मान्छे हो भने त्यो सेयर गरिदिने हो, तर अरू मार्फत मैले पनि सपोर्ट गरिदिरहेको हुन्छु है। यहाँ धेरै पाण्डे हाम्रो विकासहरू यहाँ यहीँ छ होइन, मैले मेरो अफिसमा आफै बोलाइ बोलाइ होइन हरेक फिल्मको प्रमोसन गरिदिरहेको हुन्छु। अब दाइको उसको त च्यानल छैन, तर उसले आफ्नो होइन फेसबुक जे छ त्यही माध्यमबाट गर्ने हो नि त। उसले सेयर नगरेको अथवा उसले होइन कुनै ठाउँमा प्रिमियरमा अथवा कुनै केही रिलिजमा ट्रेलर गीतमा होइन ऊ गएर नबोलिदिएको मैले चाहिँ देखाएको छैन, बरु म आफै जान्नु पऱ्यो, तर उसले चाहिँ गरिरहेको हुन्छ होइन। तर हरेक चोटि उसको फिल्म रिलिज हुँदाखेरि चाहिँ यही कुरा आइरहेको हुन्छ होइन। म त त्यो नमन पनि भन्छु म त।
अब प्रिमियर लिस्टमा चाहिँ एकदम के सोच्नु भएको छ, कसलाई चाहिँ स्पेसल गेस्ट बनाउने सोच्नु भएको छ? तपाईँको हिस्ट्री हेर्ने हो भने त पहिलो फिल्मको प्रिमियर सोमा युवराज लामालाई चाहिँ सबैभन्दा जुनियर मान्छेलाई चाहिँ चिफ गेस्ट बनाइदिनु भएको थियो, अचम्म भएको थियो।
एक्लै हो, त्यो पनि भएको थियो। र यसपालिको मेरो हिट लिस्टमा र मेरो पहिलो प्राथमिकता भनेको पिआरको प्रिमियरमा मिडिया हो।
यसपालि के छ?
मेरो लागि चिफ गेस्ट पनि मिडिया, मेरो लागि हरेक थरी मिडिया हो। मिडिया मेरो पहिलो प्राथमिकता आउँछ। अरू जतिजना म बोलाउँछु, जति आउनुहुन्छ आउनुहुन्न त्यो दोस्रो प्राथमिकतामा पर्छ। पहिलो प्राथमिकता मिडिया। मिडियाहरू सम्पूर्ण आएपछि मलाई दुनियाँ आएको जस्तो चाहिँ फिल हुन्छ।
यता सरतिर जाउँ न, तपाईँलाई कति मैले कमेन्टमा देखाएको थिएँ कि सुशान्त सिंह राजपुत जस्तो होइन एउटा हाम्रो दिवंगत अभिनेता उता बलिउडको भनेर पनि कतै कतै कमेन्ट आएको देखाएको थिएँ कि मैले।
हजुर हजुर।
तपाईँलाई साथीभाइले यो विषयमा के भन्छन् कि पर्सनली
मलाई फ्यु अफ कलिगले चाहिँ भन्नुभएको थियो पास्टमा चाहिँ हल्का रिजेम्बल चाहिँ गर्छ उहाँसँग भनेर, but I take it as a compliment, राम्रो कुरा हो।
है? सुशान्तजीलाई कति फलो गर्नु भएको थियो तपाईँले?
पास्टमा चाहिँ गरे उहाँलाई, उहाँको कामहरू, उहाँको डान्सहरू, उहाँको सिरियलदेखि नै I mean हेरेरै आएको हो हामी।
सो यो सबैलाई हुन्छ कि हुँदैन थाहा छैन, सबैलाई यो प्रश्न सोधिने गरिन्छ, नभए आउने बित्तिकै डर हुन्छ, नर्भस हुन्छ भनेर होइन। जेन्युनली भन्नुहोस्, how nervous are you?
Totally not. किन भन्दाखेरि चाहिँ फर्स्ट थिङ फर्स्ट त शोभित बस्नेत सरको अन्डरमा काम गर्न पाएको हामी चाहिँ, उहाँको एक्सपिरियन्स यति छ कि हामीलाई काम गर्न एक प्रकारको इज भयो होइन। अनि सेकेन्ड थिङ चाहिँ पिआर मुभीको स्टोरी स्क्रिप्ट आफैमा यति स्ट्रङ छ कि एउटा सोसाइटीलाई बोकेको म्यासेज छ यो सिनेमामा चाहिँ होइन। अनि प्रिभियसली हामीले अस्ट्रेलियामा पनि प्रिमियर गऱ्यो डिफ्रेन्ट सिटिजहरूमा। उहाँले भन्नु जस्तै हामी उहाँको प्लान चाहिँ एउटा दुइटा सो गर्ने थियो, बट उहाँको नेपाली अडियन्सले यति मन पराइदिनु भयो कि एक्सेसिभ रूपमा चाहिँ सो गर्नु पऱ्यो। अनि जति पनि अडियन्सले हेर्नुभयो त्यो फिल्म, सबैले आफूले आफूलाई चाहिँ रिलेट गर्नुभयो। कतिले त मेरो कहानी भन्नुभयो। किन भन्दाखेरि चाहिँ एउटा युथले भोग्ने र एउटा फ्यामिलीहरूले भोग्ने मोस्टली नेपाली कम्युनिटीमा त्यो चाहिँ देखाउन खोजिएको छ सिनेमामा। अनि त्यो भएको कारणले चाहिँ एउटा स्ट्रङ मुभी र एउटा स्ट्रङ म्यासेज भएको सिनेमा भएको कारणले गर्दाखेरि चाहिँ I'm not nervous.
जसरी तपाईँहरू अब पर हुनुहुन्थ्यो इन्डस्ट्रीभन्दा पर होइन, इन्डस्ट्रीमा जोडिसकेपछि चाहिँ के फरक पाउनुभयो, कस्तो थियो सोच्नु भएको थियो र कस्तो रहेछ यो फिल्म इन्डस्ट्री चाहिँ, Nepali film industry?
Nepali film industry सोचेभन्दा फरक। अब पहिले पहिले त आफूले अरूको काम हेरिन्थ्यो, अब अहिले चाहिँ के अरे डर लाग्दो रहेछ। अरूभन्दा नि मलाई क्यामेरा अन हुने बित्तिकै डर लाग्छ, बोल्न अलिकति डराउँछु।